जलेश्वर भन्सार कार्यालय महोत्तरीको प्रत्यक्ष संलग्नतामा व्यापारीले म्याद नाघेको 72 टन गुणस्तरहीन चिनी आयात गरेको फेला परेको छ। म्याद गुज्रेको गुणस्तरहीन चिनी आयात गर्न नमिल्ने भनी खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले सिफारिस गरे पनि भन्सार कार्यालयले 72 टन अखाद्य चिनी जाँचपास गरी भित्राउन अनुमति दिएको हो।
काठमाडौँको अनुष्का मल्टिपर्पस प्रालीले भारतबाट ल्याएको 72 टन चिनी जलेश्वर भन्सार कार्यालय महोत्तरीले फागुन 25 गते जाँचपास गर्यो। चिनी भने भन्सार कार्यालयमा आइपुग्दा उपभोगको म्याद गुज्रिसकेको थियो। खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय जलेश्वर महोत्तरीले नमुना परीक्षण गर्दा उक्त चिनीको उपभोग्य म्याद गुज्रिसकेको र गुणस्तरहीन रहेको प्रतिवेदन दिएको थियो। तर भन्सार कार्यालयले व्यापारी सङ्घको मिलेमतोमा म्याद गुज्रेको गुणस्तरहीन चिनी जाँचपास गरेको छ। 72 टन गुणस्तरहीन चिनी रहेको 3वटै ट्रक यतिखेर पथलैया स्थित राजस्व अनुसन्धान कार्यालयको नियन्त्रणमा छ। राजस्वले 25 गते राति नै 2वटा र 29 गते बिहान एउटा ट्रक नियन्त्रणमा लिएको हो। हरेक ट्रकमा 24 मेट्रिक टनका दरले उपभोग्य म्याद गुज्रिसकेको 72 मेट्रिक टन चिनी छ।
विशेष सूचना प्राप्त भइसकेपछि तीनवटा ट्रकहरू अहिले हाम्रो नियन्त्रणमा छन् र ती अनुसन्धानको प्रक्रियामा रहेको कारण र सम्बन्धित मालधनी अहिलेसम्म उपस्थित भइ नसकेको कारण हामी अझै गाडी खोलिसकेको अवस्था छैन। उहाँ आइसकेपछि उहाँको रबरमा हामी उक्त सवारीमा रहेको सामग्रीहरू चेक जाँच गर्छौँ।
जलेश्वर भन्सार कार्यालयले भने भन्सारबाट जाँचपास भएको चिनी ग्रीन च्यानलबाट पास भएको जनाएको छ।
जाँचपास भएको फरम मैले स्टडी गरेर हेरेँ, त्यसमा कुनै कर्मचारी तोकिएको छैन जाँचपास हुनलाई। यो अटो सिस्टमबाट जाँचपास भयो। पैसा तिर्ने कुरा हो, ब्याङ्कमा गएर उसले पैसा तिरेर ल्याएछ। ब्याङ्कमा पैसा तिरेर ल्याएपछि उसको राइट हो, व्यापारीको राइट हो कि म अब यहाँ भन्सारबाट जान पाऊँ। त्यो अन्तर्गत उसले अटो सिस्टमबाट, ग्रिन सिस्टमबाट, सेल्फ एसेसमेन्ट सिस्टमबाट जाँचपास भएको यो चिनी भएकोले हामीले हाम्रो ऐनमा पनि व्यवस्था छ कि यस्तो प्रक्रियाबाट जाँचपास हुने हामीलाई तोकिदिएको छ भने सिस्टमबाट त्यसमा तिमीले हेर्ने भनेको के हो भने राजस्व।
गुणस्तर प्रमाणीकरण कार्यालयले आयात गर्न नमिल्ने भनेर सिफारिस गर्दा गर्दै व्यापारीको स्वार्थमा जाँचपास गर्नु आम उपभोक्ताको जीव ज्यानलाई नै खतरामा पार्ने अपराध भएकोले यसको गम्भीर अनुसन्धान गरी दोषीलाई कारवाही हुनुपर्ने उपभोक्ता अधिकार कर्मी बताउँछन्।
खाद्य क्वारेन्टाइनले त्यो सम्बन्धित ल्याबले गुणस्तरहीन छ, यसको डेट पनि उपभोग गर्ने मिति पनि सकिसकेको छ भनेर रिपोर्ट दिँदा दिँदै पनि सम्बन्धित भन्सारले यो चिनी नेपाल भित्रिने अनुमति दियो र उसले भित्र्यायो।
काठमाडौँसँग सबभन्दा नजिकको नाका वीरगञ्ज र भैरहवा भए पनि ती नाका प्रयोग नगरी झन्डै 200 किलोमिटर टाढा र ढुवानीको हिसाबले पनि महँगो र सानो भन्सार नाका जलेश्वरबाट व्यापारीले भारी परिमाणमा चिनी आयात गर्न खोज्नु झनै शङ्कास्पद छ। यस नाकाबाट भएको अरू कारोबारको पनि छानबिन गरेमा ठुलै गिरोहको पर्दाफास हुन सक्ने स्रोतको भनाइ छ। कान्तिपुर समाचारका लागि जनकपुर सहकर्मी अमरकान्त ठाकुर र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।